हे भाइरल हुँदै बढ्छ कि साना त, बढ्छ कि साना त, गाला थाप्छु एक चड्कन हान त लौन राइफल छाउनेमा।
अझै। हे जान्न भन्छु खै कसरी रिजाउने, कसरी रिजाउने, चड्कन लाउँदा हो कि दारीले बिजाउने, लौ न घर त छाउनीमा।
हे सबै दङ्ग पर्ने छन् हेर, पर्ने छन् हेर, हान न त नरम ठाउँ हेरेर लौन राइफल छाउनेमा।
हे हो कि मलाई सङ्गीले गिजाउने, सङ्गीले गिजाउने, जहाँने नि हड्डीले बिजाउने, लौ न घर त छाउनीमा।
माया लाउनेमा मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउने।
हे शर्मिलाको संसारमा बयान छ, संसारमा बयान छ, आँखा नचाइ शिर फुल राइन छ लौन राइफल छाउनेमा। मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। संसारमा बयान छ, संसारमा बयान छ, आँखा नचाइ शिर फुल त राइन छ लौन राइफल छाउनेमा। मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे गीत गाउँछु डर पनि थोरै छ, मलाई डर पनि थोरै छ, ढाका टोपी लगाउने को रहेछ, लौ न घर त छाउनीमा। दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा। डर पनि थोरै छ, डर पनि थोरै छ, ढाका टोपी लगाउने को रहेछ, लौ न घर त छाउनीमा। दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा। ए दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा।
हे अझै मलाई चिनेको छैन र, चिनेको छैन र, अस्ति आउने त्यही झिल्के होइन र लौन राइफल छाउनेमा। मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। चिनेको छैन र, चिनेको छैन र, अस्ति आउने यही झिल्के होइन र लौन राइफल छाउनेमा। मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे होइन भन्दा भन्छौ कि खोट लाउने, भन्छौ कि खोट लाउने, कता भेट्या चिनी न कोट लाउने, लौ न घर त छाउनीमा। दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा। भन्छौ कि खोट लाउने, भन्छौ कि खोट लाउने, कहाँ भेटेको चिनी न कोट लाउने, लौ न घर त छाउनीमा। दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा। ए दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा।
हे बियर खाँदै तिर्सना मेटेको, तिर्सना मेटेको, अस्ति होइन डिस्कोमा भेटेको लौन राइफल छाउनेमा। मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। तिर्सना मेटेको, तिर्सना मेटेको, अस्ति होइन डिस्कोमा भेटेको लौन राइफल छाउनेमा।
पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे रहर होला मसँग नजिकै भइरहन, नजिकै भइरहन, डिस्को जाने यस्तै हो पहिरन लौन घर त छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेनछ लौन माया लाउनीमा, नजिकै भइरहन, नजिकै भइरहन, डिस्को जाने यही हुन्छ पहिरन लौन घर त छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेनछ लौन माया लाउनीमा, ए दाजु तिम्रो कर्मैमा रहेनछ लौन माया लाउनीमा।
होइन, अस्ति त पाँच लाख गरेको नि अस्ति त नजिकै होइन, म चाहिँ हे झट्टै चिन्न गाह्रो छ हेरेर, तिमीलाई क्या गाह्रो छ हेरेर, हिँड्दी रहेछौ वेशभूषा फेरेर लाउन राइफल छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, गाह्रो छ हेरेर, गाह्रो छ हेरेर, हिँड्दी रहेछौ वेशभूषा फेरेर लाउन राइफल छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे दाल भात खान्छु म बियर खाँदिन, म बियर खाँदिन, झुक्यौ कान्छा म डिस्को जाँदिन लौन घर त छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेनछ लौन माया लाउनीमा, म बियर खाँदिन, म बियर खाँदिन, झुक्यौ कान्छा डिस्कोमा जाँदिन लौन घर त छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेनछ लौन माया लाउनीमा, ए दाजु तिम्रो कर्मैमा रहेनछ लौन माया लाउनीमा।
हे मैले त्यसै भनेको होइन, भनेको होइन, शर्मिलालाई छोड्नलाई मन छैन लाउन राइफल छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, भनेको होइन, भनेको होइन, शर्मिलालाई छोड्नलाई मन छैन लाउन राइफल छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे हेर कपाल सेतै भई फुल्या छ, सेतै भई फुल्या छ, अझै नजर केटीमा डुल्या छ लौन घर त छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेनछ लौन माया लाउनीमा, सेतै भई फुल्या छ, सेतै भई फुल्या छ, अझ नजर केटीमा डुल्या छ लौन घर त छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेनछ लौन माया लाउनीमा, ए दाजु तिम्रो कर्मैमा रहेनछ लौन माया लाउनीमा।
हे शर्मिलाको आँखामा भुलेको, आँखामा भुलेको, तातो पानी नुहाउँदा फुलेको लाउन राइफल छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, आँखामा भुलेको, आँखामा भुलेको, तातो पानी नुहाउनाले भुलेको लाउन राइफल छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे मेरो भर के खान गर्या हो, के खान गर्या हो, निधार चाउरी के भर पर्या हो लौन घर त छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेनछ लौन माया लाउनीमा, के खान गर्या हो, के खान गर्या हो, निधार चाउरी के भर पर्या हो लौन घर त छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेनछ लौन माया लाउनीमा, ए दाजु तिम्रो कर्मैमा रहेनछ लौन माया लाउनीमा।
हे।
शर्मिलाले सही कुरा गर, सही कुरा गर, तिम्रो जति चाउरेको काँच र लाउन राइफल छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। सही कुरा गर, सही कुरा गर, तिम्रो जति चाउरेको काँच र लाउन राइफल छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे इन्द्रेणीकी शर्मिला सिम्पल, सबैले हेर्नुहोस्, शर्मिला सिम्पल, चाउरी होइन गालाको डिम्पल, लौन घर त छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेनछ लौन माया लाउनेमा। शर्मिला सिम्पल, शर्मिला सिम्पल, चाउरी होइन गालामा डिम्पल, लौन घर त छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेनछ लौन माया लाउनेमा। ए दाजु तिम्रो कर्मैमा रहेनछ लौन माया लाउनेमा।
धपक्क बलेर, धपक्क बलेर, चाउरी गाला सात पत्र दलेर लाउन राइफल छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हो त।
धपक्कै बलेर, धपक्कै बलेर, चाउरी गाला सात पत्र दलेर लाउन राइफल छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे सबले नजर लाउँछन् नि लाउन त, लाउँछन् नि लाउन त, भाग्य चाहिन्छ म जस्तो पाउन त, लौन घर त छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेनछ लौन माया लाउनेमा। लाउँछन् नि लाउन त, लाउँछन् नि लाउन त, भाग्य चाहिन्छ म जस्तो पाउन त, लौन घर त छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेनछ लौन माया लाउनेमा। दाजु तिम्रो कर्मैमा रहेनछ लौन माया लाउनेमा।
हे शर्मिला लाउ माया सरासर, लाउ माया सरासर, तिम्रो मेरो उमेर छ बराबर लाउन राइफल छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। लाउ माया सरासर, लाउ माया सरासर, तिम्रो मेरो उमेर छ बराबर लाउन राइफल छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। स्याबास।
हे मनमा धेरै पीडाले सताउँछ मलाई, पीडाले सताउँछ, त्यो त तिम्रो केस हेर्दै बताउँछ, लौन घर त छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेनछ लौन माया लाउनेमा। साह्रै नै सताउँछ, साह्रै नै सताउँछ, त्यो त तिम्रो केस हेर्दै बताउँछ, लौन घर त छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेनछ लौन माया लाउनेमा। ए दाजु तिम्रो कर्मैमा रहेनछ लौन माया लाउनेमा।
हे सानो तिमीले मायाले बेर, मलाई क्या मायाले बेर, नपत्याए एकचोटि मन हेर लाउन राइफल छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। मायाले बेर, मायाले बेर, नपत्याए ऐनामा मुखेर लाउन राइफल छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे मन देखिन्न हेरेर कहाँ हुन्छ काले, हेरेर कहाँ हुन्छ, बेसारेको बोलीले थाहा हुन्छ, लौन घर त छाउनीमा, दाजु तिम्रो कर्मैमा
बनायो सस्तो, बनायो सस्तो, सबले भन्छन् यो बोली घिउ जस्तो लाउन राइफल छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। बनायो सस्तो, बनायो सस्तो, सबले भन्छन् यो बोली घिउ जस्तो लाउन राइफल छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। स्याबास।
हे नहान भो बचनको छुरीले, बचनको छुरीले, भन्छिन् होली घरकी बुढीले लौ न घर छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा। बचनको छुरीले, बचनको छुरीले, भन्छिन् होली घरकी बुढीले लौ न घर छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा। ए दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा।
हे घरमा मेरो आमा र बाले, आमा र बाले, अघि भर्खर भने टिकाले लाउन राइफल छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। आमा र बाले, आमा र बाले, अघि भर्खर भने टिकाले लाउन राइफल छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे भन्यौ र कि त्यो बोली घिउ जस्तो, त्यो बोली घिउ जस्तो, भात छ मलाई चड्कनलाई दिउँ जस्तो लौ न घर छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा। त्यो बोली घिउ जस्तो, त्यो बोली घिउ जस्तो, भात छ मलाई चड्कनलाई दिउँ जस्तो लौ न घर छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा। ए दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा।
हे भाइरल हुँदै बढ्छ कि साना त, बढ्छ कि साना त, गाला थाप्छु एक चड्कन हान त लाउन राइफल छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
अझै
बढ्छ कि साना त, बढ्छ कि साना त, गाला थाप्छु एक चड्कन हान त लाउन राइफल छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। स्याबास।
हे जान्न भन्छु खै कसरी रिजाउने, कसरी रिजाउने, चड्कन लाउँदा हो कि दारीले बिजाउने लौ न घर छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा।
इच्छा लागेको ठाउँमा हान भन्नु पर्यो क्या, इच्छा लागेको ठाउँमा नरोक्ने ठाउँमा हान भन्नु पर्यो यार।
हो कि रिजाउने, कसरी रिजाउने, चड्कन लाउँदा दारीले बिजाउने लौ न घर छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा।
हान न त नरम ठाउँ पारेर छानेर।
ए दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा।
हे सबै दङ्ग पर्ने छन् हेर, पर्ने छन् हेर, हान न त नरम ठाउँ हेरेर लाउन राइफल छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। पर्ने छिन् हेर, पर्ने छन् हेर, हान न त नरम ठाउँ हेरेर लाउन राइफल छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे हो कि मलाई सङ्गीले गिजाउने, सङ्गीले गिजाउने, जहाँ नि हड्डीले बिजाउने लौ न घर छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा।
अघि रोयो आँखामा आँसु छ, आँखामा आँसु छ, यता हेर मासु नै मासु चलाउन राइफल छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। आँखामा आँसु छ, आँखामा आँसु, यता हेर मासु नै मासु चलाउन छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे यसो हेर्छु केटा त सोझो छ, केटा त सोझो छ, पेटमा मात्रै 5 किलो बोसो छ लौ न घर त छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा। केटा त सोझो छ, केटो त सोझो छ, पेटमा मात्रै 5 किलो बोसो छ लौ न घर त छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा।
त्यसो भयो भने बाटो भन्नु।
ए दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा।
हे साह्रै भन्छौ मन मेरो रुन्छ, मन मेरो रुन्छ, बोसो मासु नहुनेको हुन्छ लाउन राइफल छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। मेरो मन रुन्छ, मेरो मन रुन्छ, बोसो मासु नहुनेको हुन्छ लाउन राइफल छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे झ्याप्पै भन्न लाग्या छ सरम, लाग्या छ सरम, बुढो हड्डी कहाँ होला नरम लौ न घर त छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा। लाग्यो छ सरम, लाग्यो छ सरम, बुढो हड्डी कहाँ होला नरम लौ न घर त छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा। दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा।
हे भेट हुँदा यही भन्छौ जहिले नि, यही भन्छौ जहिले नि, हड्डी नरम हुँदैन कहिले नि लाउन राइफल छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। यही भन्छौ जहिले नि, यही भन्छौ जहिले, हड्डी नरम हुँदैन कहिले नि लाउन राइफल छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। स्याबास।
हे यी आँखाले हेर्नै मन गरेन, हेर्नै मन गरेन, यति बुझ मलाई मन परेन लौ न घर त छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा। हेर्नै मन गरेन, हेर्नै मन गरेन, यति बुझ मलाई मन परेन लौ न माया छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा। ए दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा।
हे नराम्रो त यो मुख नि थिएन, यो मुख नि थिएन, बोका मुखमा कुविन्डो हटेन लाउन राइफल छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। यो रूप नि थिएन, यो रूप नि थिएन, बोका मुखमा कुविन्डो हटेन लाउन राइफल छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे मेरो ज्यान छ अर्कैको बैनामा, अर्कैको बैनामा, कहिले अनुहार हेरेछौ ऐनामा लौ न घर त छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेनछ लौ न माया लाउनेमा। अर्कैको बैनामा, अर्कैको।
हे अघि भन्थ्यो पिरथी लाको त, पिरथी लाको त, बैना भए के जिस्किराको त, लाउन राइफल छाउनेमा मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
कहाँ लाउनु लाग्दै छैन।
पिरती लाको बैना भए के जिस्किराको त, लाउन राइफल छाउनेमा मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। स्याबास।
हे टिका खाली यसको दाहिने हात तान, दाहिने हात तान, मेरो बेमा आऊ है त भोज खान लौ न घर त छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेन छ लौ न माया लाउनेमा। दाहिने हात तान, दाहिने हात तान, मेरो बेमा आऊ है त भोज खान लौ न घर त छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेन छ लौ न माया लाउनेमा, दाजु तिम्रो कर्मैमा रहेन छ लौ न माया लाउनेमा।
म हे तिमीले कुरा बुझिदियौ ढिला, बुझिदियौ ढिला, टिका पाए के हेर्थी शर्मिला लाउन राइफल छाउनेमा मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। बुझिदियौ ढिला, बुझिदियौ ढिला, टिका पाए के हेर्थी शर्मिला लाउन राइफल छाउनेमा मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे भाग्य भए टिकालाई पाउला, टिकालाई पाउला, माघ 25 मा आऊ मासु भात खाउला लौ न घर त छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेन छ लौ न माया लाउनेमा। टिकालाई पाउला, टिकालाई पाउला, माघ 25 मा आऊ मासु भात खाउला लौ न घर त छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेन छ लौ न माया लाउनेमा। ए दाजु तिम्रो कर्मैमा रहेन छ लौ न माया लाउनेमा।
हे टिका जस्तो खोजेर पाइँदैन, खोजेर पाइँदैन, भातै खान तिम्रोमा आइँदैन, लाउन राइफल छाउनेमा मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। खोजेर पाइँदैन, खोजेर पाइँदैन, भातै बाँसका भात खान आइँदैन, लाउन राइफल छाउनेमा मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे यस्तो निम्तो दिँदा नि करार, दिँदा नि करार, दाइजो दिन होला नि डरार लौ न घर त छाउनीमा, दाजु तिम्रो कर्मैमा रहेन छ लौ न माया लाउनेमा।
आउँदैन भयो।
दिँदा नि करार, दिँदा नि करार, दाइजो दिन दाइजो डरार लौ न
घर त छाउनीमा मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
ए दाजु तिम्रो कर्मैमा रहेन छ लौ न माया लाउनेमा। ए दाजु तिम्रो कर्मैमा रहेन छ लौ न माया लाउनेमा।
नवराज खुरासैनी, घमेश दुलाल, इन्दिरा गुरुङ र सीता थापाले गाउनुभएको यो निकै मिठो गीत, उहाँहरूलाई जोरदार ताली दिउँ। अहिले भने हाम्रा गोविन्द ओझा र शर्मिला श्रेष्ठका बिचमा भिडन्त भयो। यहाँहरूलाई धेरै धेरै जोरदार ताली, यति मिठो गीत गाउनुभयो। यो कार्यक्रम हिमालय टिभीबाट प्रत्येक दिन 6 देखि 7 बजे बेलुका, राति 10:30 देखि 11:30 बजीसम्म, बिहान 5 देखि 6 बजीसम्म, दिउँसो 1 बजीदेखि 2 बजीसम्म आउने गर्छ। Indrani.com युट्युबमा एकदम लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। IME Nepal global, IME bank, Chandragiri hills, Boston लोक सुसेली समूह, स्विट होटेल नयाँ बानेश्वरलाई thank you very much, धेरै धेरै धन्यवाद। आज भने गोविन्द ओझाजी तपाईँले के खाएर आउनुभयो, कति मिठो गीत गाउनुभयो, के लाग्छ?
नमस्कार।
सर्वप्रथम त कृष्ण दाईलाई धेरै धेरै धन्यवाद। इन्द्रेणीमा आयो, धेरै खुसी लागेको छ, रमाइलो भएको छ। आज धेरै रोइयो, धेरै हाँसियो। आज एकदम पीडा दाइले यहाँबाट गर्नुभएको सहयोग यहाँ दुखी पीडितहरूलाई एकदम गर्नुभयो, एकदम रमाइलो भयो। शर्मिला बहिनीसित गाउन एकदम रहर थियो, आज रहर अलिकति पुरा भयो मेरो। अझै फेरि फेरि गाउन पाऊँ, अब यहाँ सबै बहिनीहरूसित गाउन मन लाग्छ होइन।
शर्मिलालाई कस्तो लाग्यो नि उहाँसँग गाउँदा?
रमाइलो लाग्यो, एकदम आदरणीय व्यक्तित्व, खुसी लाग्यो भेट भएर।
सुलक्षा पौडेल नानीको जन्मदिन मनाउँदैछौँ। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, को शुभकामना, सुलक्षाको जन्मदिनको शुभकामना, छोरी दिनको शुभकामना। कस्तो लागेको छ छोरी? बाबुको नाम के हो?
सुमन पौडेल।
आमाको नाम के हो?
रश्मि दास।
अनि हजुरआमाको नाम के हो? बालकुमारी आमालाई जोरदार ताली। सुमन र अनुष्का पवन पौडेलजी, मैया बरालजी, यहाँहरू सबैलाई धन्यवाद छ। रामेछाप सैपुर हाल सीता पाइला बस्नुहुन्छ, आज जन्मदिन मनाउन आउनु भएको छ। आरुष पौडेललाई पनि जोरदार ताली धन्यवाद दिन्छौँ। धेरै धेरै धन्यवाद छ छोरीको जन्मदिनमा। सुमन भाइ, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद छ।
के भन्नुहुन्छ आज दिनभरि बसियो?
आज दिउँसभरि आइयो, धेरै पहिलेदेखि आउने धोको थियो यहाँ इन्द्रेणीमा। यो कार्यक्रममा चाहिँ पहिलेदेखि आउने इच्छा थियो, धेरै पहिले पनि मैले फोन गरेको थिएँ।
हजुर हो।
फेरि कोभिडले गर्दाखेरि त्यसको बिचमा आउन पाइएन। आफ्नो जन्मदिनमा आउने विचार पनि गरेको थिएँ मैले, त्यसमा पनि आउनलाई पाइएन। भनेपछि अब छोरीको आउँदैछ भनेर छोरीको जन्मदिन चाहिँ इन्द्रेणीमा आएर मनाउँ, यो दुःखी गरिबलाई चाहिँ यो संस्थाले हेरेको सबैको घाउमा चाहिँ मलमपट्टि लगाउने भएको हुनाले त्यसले गर्दाखेरि इन्द्रेणीमै आएर चाहिँ अनि छोरीको बर्थडे मनाएर गराउनु भनेर नि इन्द्रेणी आइयो। इन्द्रेणीमा अब धेरैवटा मुद्दाहरू यहाँ हामी यहाँ आएर बस्दा बस्दै पनि धेरैवटा मुद्दाहरू देखिए। अब दुखी गरिबहरू आइराख्छन्। इन्द्रेणीलाई अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यो सबैको मुद्दाहरू हल गरिदिनु भएको छ।
बालकुमारी दिदी नमस्कार।
हजुर नमस्कार।
इन्द्रेणी हेर्नुहुन्थ्यो,
हेर्थेँ,
कस्तो लाग्यो आज?
रमाइलो लाग्यो।
यी दुईजनाले गीत गाउँदा कसले जिते जस्तो लाग्यो दिदी?
बराबरी।
बराबरी नम्बर। इन्द्रेणी व्यवस्थापनको लागि सुलक्षाको जन्मदिनको उपलक्ष्यमा रु 5000 जोरदार ताली। हेर्नु त सानो नानीले रु 10,000 दुखी गरिबको लागि। नमस्कार, के भन्नुहुन्छ आज?
नमस्कार। आज छोरीको जन्मदिनमा यहाँ इन्द्रेणीमा आइयो, धेरै खुसी लागिरहेछ।
ल तपाईँको सानो छोरी जन्मेको 6 वर्ष लागेको उपलक्ष्यमा आउनुभयो, तपाईँको नातिको उपलक्ष्यमा पनि यहाँ आउनु परोस्, त्यस्तो खालको राम्रो राम्रो व्यवस्था होस्। जोरदार ताली।
हुन्छ, हस् हस्।
यो कार्यक्रम हेरेर सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।
हजुर हजुर नमस्कार।
हजुर नमस्कार।
यति भए पनि गरिब दुखीलाई धेरै त छैन, यसो सहयोग मात्रै।
हजुर हल्का यस्तो भन्नु नि थोरै मिलाएर।
नमस्कार, म श्यामसुन्दर कुइकेल, इन्दिरा कुइकेल। हाम्रो एबिसी च्यानलबाट प्रसारण हुने कृष्ण कँडेलको कार्यक्रम अत्यन्त उत्कृष्ट लाग्यो। त्यो कार्यक्रममा चाहिँ गरिब दिनदुखी असहायहरूलाई सहयोग गरेको देख्दाखेरि हामीलाई पनि अलिकति सहयोग गरौँ जस्तो लाग्यो। हुन त धेरै त छैन, हामीले दुईजनाले, अर्को एकजना कृष्णेश्वरी प्रजापतिले 5000 र हामीले 5000 गरेर 10,000 हामीले यहाँ जम्मा गर्न लागिरहेछौँ। यो पनि कृष्ण कँडेल मार्फत गरिब दुखीहरूलाई सहयोग पुर्याइदिनु हुनेछ भन्ने हामीले इच्छा लिएका छौँ। धन्यवाद।
त्यही पनि मेरो गोडो दुख्दा दुख्दै म हजुरहरू भेट्न आएको, मेरो गोडाले नि हिँड्नु हुँदैन, अब म के गरी जाउँ जस्तो मलाई भइरहेछ।
हजुर
त्यही पनि हजुरहरूलाई यसो दुखीहरूलाई सहयोगको लागि।
सहयोगको लागि
एकदमै धन्यवाद हजुर।
हस्,
हस्,
उहाँहरूले अस्तिदेखि पनि फोन गरिरहनु भएको थियो,
हजुर हजुर।
हजुर
अनि फेरि हामी जान पनि भ्याइरहेका थिएनौँ। उहाँहरू आज आफै आउनुभएको छ।
हजुर हजुर।
उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, यतिखेर हामी सम्पादन कक्षमा छौँ। अमेरिकाको न्यू ह्याम्पसरमा बस्नुहुने आमा सानुमैया थापा आउनु भएको छ। उहाँको घर पूर्व 18 सैबु भैँसपाटीमा उहाँको नेपालको घर हो। उहाँको ज्वाइँ अनुप खड्का र छोरी सबिना थापा खड्का सानो नातिनीसहित उहाँ आउनु भएको छ। यहाँलाई ढोक गरे आमा।
आमा भाइलाई म होइन, म
अनि हजुरले खुब हेर्नुहुन्छ इन्द्रेणी?
इन्द्र
म खुब हेर्छु, मैले सबै हेरेको छु उहाँहरूको। त्यो उहाँ त्यो दाल हुनुहुन्छ नि, हो चाहिँ म दालको छोरी भएर अनिखेरि त्यो म हेर्छु होइन, सबै हजुरको सबै हेरेको छ।
सरी
हजुर कहाँ कहाँ गाउँमा गाउँमा गएको, सबै पहाडमा पहिरो गठमा जहाँ गए म हेर्छु। मैले आज हेरेको छैन, भोलि त म खाना नखाएर नि हेर्छु। मैले एउटा छुट्याएँ अमेरिकामा दिनभरि मेरो कामै त्यही हो।
अमेरिका बस्दा ए इन्द्राणीको हेर्नु।
इन्द्रेणीको दोहोरी चाहिँ म हेर्छु, सबैजनालाई चिन्छु।
हजुर
अहिले सर बाहिर एकजना बहिनी निस्किनु भएको थियो, अनि यहाँ कहाँनिर हो, मैले तपाईँलाई चिन्छु नि भने, अनि त्यहाँबाट यहाँ जानुहोस् भने यहाँ कति सोध्दै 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 आएको हामी।
धेरै धन्यवाद। यस्तो ठाउँमा पनि खोज्दै खोज्दै आइपुग्नु भएको छ, तपाईँलाई धेरै धन्यवाद। अनि यहाँ आउँदा त बिजोकै छ नि ताल
मैले अर्कै सोचेको थिएँ, अर्कै भयो है, तर के भन्ने यस्तै हो।
होइन, हामीले बाहिर चिज दिने हो, अर्काको पैसा हामीले अर्कैलाई बुझाउँछौँ। यहाँ टन्न आफूले बनाएर यत्रो तलब दिने भाइ बहिनीहरू छन्, भएको पैसा तल्लोमा पुगे हुन्थ्यो भन्ने हुन्छ। फेरि यो अर्काको घर हो, यहाँ बनाउनै पाइँदैन।
त्यो पहिला पहिरो सुनपालन गएको बेलामा सबै गयो, अनि एउटा मात्र एउटा छोरी मात्रै बाँकी छ, कस्तो रोएको थियो त्यो दिन। मैले भुजान खानु मन लागेन, मलाई रुनु मन लाग्यो। अनि त्यो मैले हेर्न नसकेर मैले आफ्नै पैसा पारेर मैले हस्ताक्षर गर्ने लिएर आएको।
हो हो, कति ल्याउनु भएको छ?
मैले 30,000।
यो कहाँ दिउँ?
यो जहाँ खान नपाउने छन्, जुन दुःख पाएका छन्, पढ्न नपाएका छन्, त्यसलाई सबैलाई अलिअलि त्यही बाढी परेमा।
त्यही बाढी पहिरोमै दिउँ। मैले एकमुष्ट दिन्छु, किनभने अस्ति गएर प्रत्येक परिवारलाई दिउँ। अनि हिजो पनि हामी लिदीको गाउँपालिकाको उपाध्यक्ष सिर्जना तामाङलाई बोलाएर यहाँ भएको पैसा जति 6-7 लाख कति भएको थियो त्यो दिएर पठायौँ। अब हामी नाकुचेमा गएको अन्तिम नाकुचेको पहिरोमा लडिदिन्छौँ है त।
हजुर हजुर हस् हस् हस्। झन् दुःख पाएको खान नपाएकोलाई म यहाँ अब खान नपाएको दुःख पाएको त अरू पनि छन् होइन। मैले किन त्यो पहिरोमा परेको तिनीहरूको आपद विपदमा मैले हेर्न नसकेर मैले यो चाहिँ जम्मा पारेर मेरो छोरीलाई पनि भनेको छैन, जहीँ आएर थाहा पाएको मैले गएर चाहिँ मैले हजुर हस्ताक्षर
हस्,
सरप्राइज।
गरेँ है। यस्तोमा छोरी मैले है हस्ताक्षर मैले गरेँ। यो ठाउँमा चाहिँ पुगेर चाहिँ सहयोग पुर्याउन जाने
हजुरहरू चाहिँ सेवा पुऱ्याउँदै जानु, हामी चाहिँ नि हजुरलाई सेवा गर्न अब बेला बेला नै आउँछौँ होइन।
म छोरी मेरो छोरा बुहारी सबैजना उहीँ छन्, छोरी नाति ज्वाइँ सबैजना। मेरो ठुलो ज्वाइँ छोरा त छोरी यहाँ अब होइन सबैजना।
आज तपाईँहरू स्टुडियो खुलेको भए, उता कोरोनाका कारणले हाम्रो अफिस खुलेन, हामी यही एडिटिङ गर्ने ठाउँ बसेका छौँ।
हजुर म आउने
उता भए तपाईँलाई नचाएर रमाइलो पारेर रमाइलो गर्थ्यौँ।
हजुर
नमरी बाँचे कालले साँच्चै अर्कोचोटि आउँदा एकदम रमाइलो
हजुर म अर्कोचोटि अब है हजुरहरूलाई धेरै धेरै धन्यवाद छ, त्यति पुर्याइदिनु भएछ भनेर मलाई
नै पुर्याइदिन्छौँ हामी। दर्शक 30,125 रुपियाँ नाकुचेको पहिरोको लागि हामीले बुझेका छौँ। उहाँ आमालाई र उहाँको सिङ्गो न्यु ह्याम्पसर अमेरिकामा हुनुभएका सब परिवार र उहाँको छोरी ज्वाइँ अनि घर परिवार लगायत सबैलाई धेरै धेरै धन्यवाद छ। तपाईँले कहिले सानी साना गीत गाउनुहुन्थ्यो भैँसपाटीतिर?
म गीत भन्दिनँ, म त गीत म त घेर पनि पहिले
हेर्न मात्रै मन पर्ने। अमेरिका पढ्न कतिको आनन्द छ आमा?
अब मलाई चाहिँ आनन्द, मेरो फ्यामिली सबै उतै यहाँ यति मात्रै यहाँ होइन, मेरो छोरा बुहारी नाति नातिना उतै छन्, तिनटी छोरी उहीँ छन्, ज्वाइँहरू सबैजना उहीँ होइसिन्छ। म अब कहिले 2 वर्ष 3 वर्षमा आएको, म अहिले 12 वर्ष भयो, धेरै वर्ष चाहिँ 10 वर्ष भयो। अनिखेरि त्यो म चाहिँ अब मेरो कामै इन्द्रेणी हेर्न, हामी केही गर्दैनौँ, घर बस्छौँ। अनि म चाहिँ अब बिहा कोठामा गएर इन्द्रेणी लायो त्यही।
अनि सुझाव के दिनुहुन्छ त? अब भेट भइहाल्यो।
अनि अब मलाई चाहिँ सबैजना त राम्रो गर्नुभएको छ तपाईँले है, सबै मैले हेरेको छु, सबैजनालाई मैले गर्छु, हात भाँचेको मान्छेहरू आएको छन्, ऊ नभएको सबै आएको छन्, सबैले तपाईँले गराइदिँदा मलाई असाध्यै चित्त बुझेको भएर। अनि अब गरेर भगवान्ले रक्षा गरून्, रोग नलागोस्, यस्तो प्रगतिहरू अब सबैको सहयोग गरिदिएकोमा धेरै धेरै धन्यवाद छ।
हस् हस्, धेरै धन्यवाद छ।
म बोल्न जान्दिनँ, मलाई चाहिँ।
9841489835 व्यवस्थापक भक्तबहादुर देउवा अनि प्रतिमा कणेल नवराज तिमेल सेना मार्फत तपाईँ सहयोग आदान प्रदान गर्न सक्नुहुनेछ। र इन्द्राणीका प्रत्येक भिडियोमा हामी लगभग सहयोग हस्तान्तरण कार्यक्रम राखेका हुन्छौँ। सबै भिडियोहरू हेरिदिनुको लागि पनि आग्रह गर्दछौँ। ल काका, अखिल नेपाल वैदेशिक रोजगार पीडित तथा परामर्श सङ्घका अध्यक्ष दीपक राउतजी यहाँ आउनुभएको छ। उहाँले हिजो मात्र हाम्रो प्रसारण भएको कार्यक्रम इन्द्राणीको 6 वर्षीय अद्भुत कला भएकी जिया भूषालको बारेमा उहाँले हेरेपछि 10,000 नगद सहयोग लिएर आउनुभएको छ। यहाँलाई स्वागत गरेँ।
धन्यवाद।
के भन्नुहुन्छ? इन्द्राणी खुब हेर्नुहुन्छ दिपकजी?
होइन, म इन्द्रेणी अत्यन्तै मन पराउँछु। फेरि एउटा इन्द्रेणी भन्दा पनि इन्द्रेणी त एउटा नाम हो, तर इन्द्रेणीभित्र गरिएका कार्यक्रमहरू, न्याय नपाएकालाई न्याय दिने, कोही अपाङ्गलाई सहयोग गर्ने यो संस्था र कृष्ण कँडेलप्रति धेरै आभारी छु।
इन्द्रेणी एउटा विशुद्ध एउटा साङ्गीतिक कार्यक्रम टेलिभिजनमा देखाइए तापनि यसले गरेका सामाजिक कामको चाहिँ अति नै सराहनीय, अति नै एकदमै मूल्याङ्कन, उच्च मूल्याङ्कन राख्दै हामीले हिजो जिया भूषालको कार्यक्रम हेऱ्यौँ तपाईँहरूको मार्फत, इन्द्रेणी मार्फत प्रसारण भएको प्रोग्राम। त्यस पछाडि हामी केही धेरै नसके पनि सानो एउटा संस्थाको तर्फबाट सहयोग गर्न आएका छौँ।
यो संस्थाको तर्फबाट जिया भुषाललाई यदि मैले ल्याएर पढाइदिन्छु भन्ने हो भने तपाईँले खुब हेर्नुहुन्छ।
हजुर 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 हजुर। होइन होइन, म अझ योभन्दा बढी सहयोग गर्छु।
हामीले योभन्दा बढी हामीले अझै पनि दिल खोलेर सहयोग गर्ने प्रतिबद्धता नै व्यक्त गर्दछौँ। केसम्म गर्न सक्छौँ हामी युवाको तर्फबाट, हामी संस्थाको तर्फबाट सबैको थोक गर्न तयार छौँ।
धेरै धेरै धन्यवाद। यहाँ धेरै भाइहरूले विदेशमा बहिनीहरूले दुःख पाएका छन्। अब तपाईँको नम्बर ट्याक्क दिन पर्यो। जसले पीडा भयो विदेशमा, गङ्गा खत्री 8 वर्षदेखि साउदीमा त्यसै दुःख पाएर बसिरहन्।
हजुर हजुर
आज पनि कुमार दाहाल सरलाई गएर भने, अस्ति भीष्म भूषाल सरलाई भन्दा पनि केही आएन।
हजुर।
आज भनेको छु होइन?
यस्तो छ हजुरको एउटा के छ भने नि, यो वैदेशिक रोजगारीमा जति विकृति जति विसङ्गति छन्, यो गर्नुको पछाडि यहीँका मेन पावर व्यवसायी एक नम्बरमा उनीहरूसँग मेन पावर व्यवसायी सबै त भन्दिनँ, कतिपय मेन पावर व्यवसायीहरूलाई कस्तोसम्म पनि गरेका छन् भने थोरै लगानी गरेर बढी मुनाफा कमाइन्छ भनेर एउटा त्यो होडबाजीमा कम्पनी कस्तो हो के हो, त्यहाँको कामको अवस्था के छ, सिपमूलक काम जानेका छन् छैनन्, यहाँका कामदारहरू जाने कामदारहरू हो त्यो छैन।
नै त्यो फसेकालाई ल्याउने ती कुराहरू पछि।
त्यो नभइसकेपछि त्यहाँ गइसकेपछि ती मान्छे फस्छन्, अलपत्र परेका छन्।
तपाईँले धेरैलाई उद्धार गर्नुभएको छ होइन?
म 10-11 वर्षदेखि भनौँ न, मैले तपाईँको अब एउटा कुरा अहिले अब लिस्टै त मसित नहोला, तर मैले अहिलेसम्म 17-18 हजार मान्छे उद्धार गरेँ होला। र मलाई बानेश्वरमा आक्रमणै भयो नि 65 सालमा, अनि म हिमालय व्यवसाय आएर म माथि आक्रमण गरेँ त, तर मैले त्योसित पनि सामना गरेर डटेर अहिले अब यो संस्था पनि लुटेको थियो, यसलाई पनि मैले फर्काएर ल्याएर फेरि पनि मैले उद्धार दिनु।
किन?
अब हिजो अस्ति भर्खरै झन्डै झन्डै 600 मान्छे हामीले यो लकडाउनभन्दा अगाडि उद्धार गऱ्यौँ। अहिले पनि 800 म्यानपावरहरूले म यो कार्यक्रमबाट बोल्दैछु, यो 800 म्यानपावरलाई यो दीपक राउत यो हो भन्ने कुरो उनीहरूलाई थाहा छ।
धन्यवाद। जिया भूषाललाई 10,000 ल्याइदिनु भयो, तपाईँहरूलाई धन्यवाद छ। अखिल नेपाल वैदेशिक रोजगार पीडित तथा परामर्श सङ्घ।
र म एउटा कुरा यहाँबाट भन्न पनि चाहन्छु तपाईँलाई, तपाईँको कार्यक्रम एकचोटि मेरो दोलखा पुगोस्, दोलखाको मिर्गे भन्ने ठाउँमा एकचोटि पुग्यो भने त्यहाँ तपाईँले गर्न कसैलाई केही नपर्ला, तर त्यहाँका 70-75 वर्षका बुढापाका आमा बुवाहरूलाई तपाईँको एकचोटि कार्यक्रम हेर्ने ठुलो इच्छा छ। बरु त्यहाँको सम्पूर्ण खर्च म तपाईँलाई गरेर लान्छु।
इन्द्रेणी टिमलाई नै हामी त्यहाँ स्वागत गर्न चाहन्छौँ।
ओके, धन्यवाद। हस् हस्।
हजुर नमस्कार।
हजुर हजुर नमस्कार। यति भए पनि गरिब दुखीलाई धेरै त छैन, यसो सहयोग मात्रै।
हजुर
हस्।
हल्का यस्तो भन्नु नि थोरै मिलाएर।
नमस्कार, म श्यामसुन्दर कुइकेल, यिनी इन्दिरा कुइकेल। हाम्रो एबिसी च्यानलबाट प्रसारण हुने कृष्ण कणेलको कार्यक्रम अत्यन्त उत्कृष्ट लाग्यो। त्यो कार्यक्रममा चाहिँ गरिब दिनदुखी असहायहरूलाई सहयोग गरेको देख्दाखेरि हामीलाई पनि अलिकति सहयोग गरौँ जस्तो लाग्यो। हुन त धेरै त छैन, हामीले दुईजनाले, अर्को एकजना कृष्णेश्वरी प्रजापतिले 5,000 र हामीले 5,000 गरेर 10,000 हामीले यहाँ जम्मा गर्न लागिरहेछौँ। यो पनि कृष्ण कणेल मार्फत गरिब दुखीहरूलाई सहयोग पुर्याइदिनु हुनेछ भन्ने हामीले इच्छा लिएका छौँ। धन्यवाद।
त्यही पनि मेरो गोडो दुख्दा दुख्दै म हजुरहरू बेठा आएको, मेरो गोडाले नि हिँड्नु हुँदैन, अब म के गरी जाउँ जस्तो मलाई भइरहेछ।
हजुर
त्यही पनि हजुरहरूलाई यसो दुखीहरूलाई सहयोगको लागि।
सहयोगको लागि
एकदमै धन्यवाद हजुर।
हस्,
हस्।
उहाँहरूले अस्तिदेखि पनि फोन गरिरहनु भएको थियो,
हजुर हजुर।
हजुर
अनि फेरि हामी जान पनि भ्याइरहेका थिएनौँ, उहाँहरू आज आफै आउनुभएको छ।
हजुर हजुर।
उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दाइ नमस्कार।
नमस्कार, मेरो घर दैलेख जिल्ला नारायण नगरपालिका वार्ड नम्बर
हजुर घर कहाँ? कहाँनिर हो?
साँडु भन्ने ठाउँ।
सानो।
हजुर।
अनि के भएको तपाईँलाई समस्या भन्नुहोस् त?
मलाई मेरो छोरी स्पाइनल कर्डमा ट्युमर थियो, इन्डियामा लगेर उपचार गराउँदा त्यो पछि क्यान्सर भएर अहिले म हरिसिद्धिको Nepal cancer hospital and research सेन्टरमा छु।
छोरीको नाम के हो?
दिलीमाया सोनी, सुर्खेत वीरेन्द्र नगरपालिका 10
सोनी। सुर्खेत हो घर? अस्ति फोन गर्नुभएको थियो मलाई।
गरेको।
ठिक छ, राजीव शाहले पनि बिहान फोन गर्नुभयो होइन?
हजुर।
तपाईँलाई छोरी भइदिएको भए म तपाईँको कथा व्यथा देखाइदिन्थेँ होइन? हुनुहुन्न, यो लकडाउन पछाडिको यो जटिल अवस्था छ होइन? हेर्नुहोस्, यो 20,000 लानुहोस्, छोरीलाई दिनु होला है त। यी लाउनुहोस्। तपाईँको छोरी भए बेला, छोरी भए बेला दिनु होला है। दर्शकवृन्द, रेशम विश्वकर्मा दैलेखको हुनुहुन्छ। उहाँको छोरी दिलीमाया सोनी घर वीरेन्द्रनगर सुर्खेत 10मा पर्छ। उहाँको छोरी क्यान्सर पीडित र एउटा सानो बच्चासहित छोरीसहित हुनुहुँदो रहेछ र अहिले नेपाल क्यान्सर अस्पताल हरिसिद्धिमा उहाँले उपचार गराइराख्नु भएको छ र उहाँले पटक पटक फोन गर्नुभएको रहेछ। आज हाम्रो फोन पनि म व्यस्त भएका हुँदा उठेनछ। आज माननीय राजीव शाहले मलाई फोन गर्नुभयो र म अहिले आएर उहाँलाई यी विभिन्न व्यक्तिहरू जसले इन्द्रेणीमा खाई नखाई कमाएको पैसा मानव तीर्थस्थल सम्झेर जो पीडित छ त्यसलाई दिनुहोला भन्नुभएको पैसामध्ये म अस्ति पहिरोबाट फर्किँदै थिएँ, नाकुचाको पहिरो सिन्धुपाल्चोक गुम्थाङ, त्यहाँबाट फर्केर आउँदै गर्दा एकजना इन्जिनियरिङ टोली रहेछ, सुशील पौडेल भाइले मेरो बुवा आमा तारा पौडेल र बुवा तरलोकनाथ पौडेल धेरै तपाईँको फ्यान हो दाइ भन्नुभयो, फोन गराउनु भयो। उहाँले 10,000 जो पीडित छ तपाईँले दिनुहोला भन्नुभयो। त्यसै गरी अहिले बिहान नै आएर एकजना अनिल श्रेष्ठ हाल ब्रिस्बेन अस्ट्रेलियामा बस्नुहुन्छ, उहाँले एकपटक 5,000 एकपटक 5,000 पहिला पनि महिनैपछि पठाउनु भएको छ। यसपटक भने आज बिहान अर्पण श्रेष्ठ मार्फत 10,000 पठाउनु भएको थियो। उहाँको घर बागलुङको गलकोट हटिया हो र उहाँले दिएको आजको 10,000 र सुशील पौडेलले तारा पौडेल मार्फत दिएको 10,000 र 20,000 रुपियाँ उहाँलाई मैले यो दिएको छु। उहाँको स्वास्थ्य लाभको कामना गर्दछौँ। के भन्नुहुन्छ दाइ?
हजुर जस्तो एउटा प्रतिभा भएको र एउटा गरिब दुखी त्यसपछि पीडितहरूलाई जो क्यान्सर किडनी सम्बन्धी गरेर मैले तपाईँको टेलिभिजन मार्फत तपाईँलाई भेट्ने धेरै जमर्को गरेँ। हो, यो संसारमा धेरै खालका मान्छेहरू हुन्छन्, तपाईँ जस्तै एउटा महान पुरुष यो धरतीमा जन्म कमै दिन्छन्। त्यसले गर्दा म तपाईँलाई मेरो तर्फबाट हार्दिक हार्दिक कृतज्ञता र आभार प्रकट गर्छु।
दर्शकवृन्द, तपाईँ महान भगवानहरू हो जसले खाइ नखाइ कमाएको पैसा दिनुहुन्छ। त्यही पैसा मैले एउटा असल गोठालाको रूपमा मात्र वितरण गर्ने हो। त्यसकारण तपाईँ भगवान रूपी दर्शक जो संसारभरि छरिनु भएको छ, इन्द्रेणीलाई विश्वास गर्नुभएको छ, एउटा मान्छेको तीर्थको रूपमा स्थापित गरिदिनु भएको छ, तपाईँलाई धेरै धन्यवाद। क्यामेरामा पूर्ण कणेलसहित म कार्यक्रम सञ्चालक कृष्ण कणेल तपाईँको साथमा। उहाँको छोरीको लागि दैलेख निवासी, सुर्खेत निवासी सबैले दिल माया 9869954237 नम्बरमा दिलमाया सोनीलाई फोन गरेर तपाईँ सहयोग गर्न सक्नुहुनेछ। नमस्कार भाइ, कहाँ आउनु?
नमस्कार के सर। हजुर, मेरो घर सिन्धुपाल्चोक हो, हाल चाहिँ अहिले स्वयम्भू बस्छु, स्वयम्भूबाट आएको सर।
अस्ति अस्ति फोन गरिराख्नु भएको थियो।
हजुर सर, कलाकार हो सर।
तपाईँ कलाकार पनि हो?
गत 76 सालमा हजुरकै इन्द्रेणीमा प्रदीप रोक्का र मैया थापा मगरकोमा हार्मोनियम बजाएको थिएँ।
ए हो है।
त्यो बेलामा पनि हजुरले मलाई रु 2000 सहयोग गर्नुभएको थियो सर।
ए अनि यसचोटि समस्या भएर आउनुभयो
हजुर, समस्या भएर आएको सर, लकडाउन भयो, अलि साह्रै गाह्रो परेर अनि हजुरलाई फोनै गरेर आएको सर।
हो है? यति दिनसम्म किन नआउनुभयो त पहिला बेला?
होइन सर, म पहिलाबाट हजुरको यो पहिला यो 35 छ नि लास्टमा, त्यसमा कल गरेको, यो अलि टाइम लाग्छ भनेर भन्नुभएको थियो। अनि हजुरको नम्बर चाहिँ प्रदीप भाइसँग मैले मागेर अनि फोन गरेको सर।
ए कतिजना हुनुहुन्छ?
मेरो 3 जना सर।
3जना परिवार यहीँ हुनुहुन्छ है?
हजुर
म आज 5,000 दिन्छु है त हजुरलाई।
हजुर सर, हस्
यी लाउनुहोस्। के भन्नुहुन्छ दिपेशजी?
हजुर।
सहयोग पाउनुभयो त्यो।
ए हजुर, यो आज इन्द्रेणीबाट जुन कृष्ण कँडेल सरले हामी जस्तो दृष्टिविहीनहरूलाई धेरैलाई मात्रै नभएर अपाङ्ग अथवा जति दुःख पाउनु भएको छ पीडितहरू, अहिले जति बाढी पहिरोमा पर्नु भएको, जतिले दुःख पाउनु भएको उहाँलाई सक्दो सहयोग उहाँले गर्नुभएको छ। यो देश विदेशबाट उहाँलाई आएको सहयोग मार्फत उहाँले धेरैलाई सहयोग गर्नुभएको छ, अझै पनि धेरैलाई सहयोग गर्नुहुन्छ। यसको लागि सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय कृष्ण कँडेल सरलाई।